नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपालको मित्र राष्ट्रहरूसँगको सम्बन्ध, पछिल्लो समय धेरै पछि एउटा किसिमको ग्रिन सिग्नल भारतबाट प्रधानमन्त्रीलाई आएको छ भिजिटको लागि भन्ने कुराहरू आइरहँदाखेरि यो विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व राजदूत प्रद्युम्न विक्रम शाह हुनुहुन्छ। प्रद्युम्न सर, स्वागत छ यहाँलाई।
धन्यवाद रोशनजी।
प्रद्युम्न सर, अब लगभग लगभग अहिले हाम्रो मुलुकको समसामयिक राजनीतिकलाई हेर्ने र चाहिँ यो गठबन्धन सरकारलाई हेर्ने हो भनेदेखि केपी शर्मा ओली आउटगोइङ प्रधानमन्त्रीको रूपमा चाहिँ हुनुहुन्छ। अब आउनुहुन्छ छिटै को त भन्दाखेरि शेरबहादुर देउवा, अहिलेसम्मको हाम्रो मोटामोटी बुझाइ। आउटगोइङ भइरहँदाखेरि यति लामो समयपछि झन्डै झन्डै तपाईँको 15 महिना जति पछि चाहिँ भारतले ग्रिन सिग्नल दियो, जबकि पहिलो भिजिटै हामी चाहिँ भारत गर्न चाहिरहेको अवस्था हाम्रो अहिलेसम्मको चाहिँ नजिर प्र्याक्टिस हेर्ने हो भने पनि 14 महिनापछि यसलाई कसरी चाहिँ विश्लेषण गर्ने, यसलाई इम्पोर्टेन्स दियो है भारतले भनेर मान्ने कि अथवा चाहिँ अहिले आएर किन चाहिँ यो चाहिँ यसरी बोलायो त भनेर शङ्काको दृष्टिले हेर्ने?
अब भारतले बोलाउँदाखेरि भारतको पर्सपेक्टिभबाट हेर्नुपर्छ हामीले, होइन, हाम्रो आउटगोइङ भन्दा नि। अब भारतको अहिले रिजनल पर्सपेक्टिभमा हेर्नुहोस् न, भारतको अरू छिमेकी राष्ट्रहरूसँग सम्बन्ध। अब अहिले भर्खर हेर्दाखेरि भारतले मालदिप्सको भ्रमण गरेको छ, होइन। अब बङ्गलादेशसँग त्यति राम्रो सम्बन्ध भएको छैन, पाकिस्तानसँग त उनै छँदैछ। भनेपछि भारतले एउटा रिजनल साना मुलुक भए पनि छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सुधार्नै पर्ने रहेछ, किनभने यसको भूमिका भारतलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि साना देश भए पनि उनीहरूको भोटिङ राइट, भारतको पनि त एउटा जुनियर पावरको रूपमा, होइन, अब संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको सदस्य हुने, न्युक्लियर सप्लाई जोनको उ गर्ने, अब भारतले खेलिराखेको भूमिका अहिले विश्वमा, होइन। अब उनीहरूले स्ट्राटेजिक अटोनोमी भनेर भनेको छ। अब अहिले तपाईँलाई थाहा छ भारतको अमेरिकाको सम्बन्ध के, भारतको युरोपियन युनियनसँग सम्बन्ध के, भारतको रुससँग सम्बन्ध के, भारत र चीनको सम्बन्ध के।
हो हो, युरोपियनसँग सम्बन्ध के? सम्बन्ध के?
अहिले भर्खरै फेरि चीनसँगको बोर्डरको केही इस्युमा भिसाहरू आदान प्रदान गर्नेमा भारत अलिकति लिबरल पनि भइरहेको छ।
हो हो हो,
त्यसकारण यी सबै पर्सपेक्टिभमा हेर्दाखेरि एउटै देशको भारतलाई पनि एउटै देशको नजिक परेर अरू देशलाई चिराउँदाखेरि पनि त्यसको परिणाम कस्तो हुन्छ भन्ने सबलाई थाहा छ। त्यसकारणले मेरो विचारमा भारतले नेपालसँगको सम्बन्धलाई as a outgoing prime minister भन्दा नि नेपालसँगको सम्बन्धलाई अलि छिमेकी अब नेबरहुड फर्स्ट त उनीहरूको पोलिसी थिँदै थियो, बिचमा इन्टरप्सन, बिचमा टाइम टाइममा इन्टरप्सनहरू भइरहेको छ।
तैपनि नेबरहुडसँग चाहिँ सम्बन्ध खासै त्यति राम्रो गर्न सकेन उनले।
अन्डरस्ट्यान्डिङमा मात्र ऊ हो यो चाहिँ वास्तवमा अरू के सम्बन्ध बिग्रिया होइन, तर अन्डरस्ट्यान्डिङमा केही होइन। प्रधानमन्त्रीको भ्रमण भयो। अब अहिले भर्खरै पनि
सरसर्ती हेर्ने हो भनेदेखि त विगतदेखि नै अब हेर्ने हो भनेदेखि केपी ओलीलाई त भारतले नरुचाएको पात्र भनेर पनि भनिन्छ, अथवा चाहिँ प्रधानमन्त्रीको रूपमा पनि अब 72देखि नै तपाईँको संविधान जारी हुँदादेखि लिएर चुचे नक्सासम्मको चाहिँ घटनाक्रमहरूलाई हेर्ने भन्ने कुराहरू पनि चर्चा चाहिँ हुन्छ।
अब अहिले मैले व्यक्ति भन्दा नि देशलाई हेर्छु। नेपालसँगको सम्बन्ध एउटा अलिकति ग्याप जस्तो भएको थियो पहिले। अब अहिले भर्खरै पनि हेर्नुहोस् न, अहिले बोर्डरको एउटा मिटिङ भयो, वर्किङ ग्रुपको 7औँ बैठक कि के भयो, अब होम सेक्रेटरी लेभलको मिटिङहरू भयो, होइन, गृह सचिव स्तरीय मेकानिजम छ त्यसमा, त्यो भयो।
सचिव हो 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 हो।
भनेपछि केही कुराहरू भर्खरैदेखि सुरु भएको हुनाले अब नेपाल र भारत सम्बन्धमा पनि अब हाम्रा विभिन्न समस्याहरू छन्, केही समस्या जटिल छन्, केही समस्या साधारण होला, तर केही रोकेका कुराहरूलाई कन्टिन्युटी दिने भारतको मनासय हो कि जस्तो लाग्छ अहिलेको कन्टेक्स्ट।
अहिलेको चाहिँ यो चाहिँ निमन्त्रणा गर्नुको पछाडि चाहिँ होइन, त्योभन्दा बाहेक अरू किसिमको चाहिँ शङ्कै गर्नुपर्ने अवस्था चाहिँ होइन। अब चर्चा त के पनि हुन्छ भनेदेखि नेपालको चाहिँ अब यतातिर उत्तरी छिमेकीसँग चाहिँ एउटा किसिमको चाहिँ अगाडि बढिरहेको र उताबाट चाहिँ प्रोजेक्टहरू पनि धेरै इम्प्लिमेन्टको फेजमा चाहिँ नेपाल गइरहेको कारणले गर्दाखेरि पनि ऊ चाहिँ सशङ्कित बनिरहेको भन्ने चर्चा पनि हुन्छ, विश्लेषणहरू भइरहेको छन्।
अब त्यो त परापूर्व कालदेखि जमानादेखिकै हेर्नुहोस् न, अब माओको बेलादेखि, जवाहरलाल नेहरूको बेलादेखिको, महेन्द्रको पालादेखिको, बिपीको पालादेखि केही कुराहरू हाम्रो उत्तरसँग कहिले अलिकति सम्बन्ध हुने वा भारतकै कुरा पनि हामीले उत्तरसँग कुरा गरिदिने अवस्था थियो।
कुनै भएन। 62को लडाइँ ताका यताउति गर्दाखेरि चाउ एनलाईलाई नेपालमा भ्रमण गर्दाखेरि भारतको नेहरूले भारतको कन्सर्न चाहिँ नि नेपालको महेन्द्रले मध्यस्थता जस्तो गरेर उनको म्यासेज पनि गरिदिने यस्तो पनि अवस्था थियो भन्ने कुरा छ भने अब नेपाल बिचमा रहेको बिचको देश छैन, एउटा चीन चाहिँ नि एउटा इकोनोमिक शक्ति राष्ट्र दोस्रो र भारत पनि एउटा जुनियर रिजनल पावरको रूपमा उदाइरहेको देशलाई अवश्य नेपालसँगको सम्बन्ध र नेपाल मार्फत हुन सक्ने अरू देशहरूसँग अहिले उत्तरको कुरा गरेर हाल्नुभयो तपाईँले, त्योसँगको सम्बन्धमा केही रोल भूमिका को लागि पनि कुराहरू हुनसक्छ रिजनल इस्युमा। अब तपाईँलाई अहिले कुरा गरिहाल्नुभयो, अब यो रिजनल बडिजहरूको अब चीन, पाकिस्तान, बङ्गलादेश मिलेर या नेपाललाई पनि संलग्न गरेर एउटा सार्कले काम गरेको छैन भने अर्को एउटा रिजनल बडी चाहिन्छ कि भन्ने किसिमको कुराहरू मिडियामा आइरहेको बखतमा भारत बाहेकको कुरा है यो कुरा। त्यस कारणले यस्तो कुरामा नेपालले भारत बिना हुन सक्दैन भनेर जुन सकारात्मक जवाफ दिएको भन्ने मिडियामा आएको छ, त्यसबाट पनि नेपालप्रति भारत प्रभावित भए पनि नेपालले भारतले महत्त्व दिएको पनि कुरा देखियो नि।
जवाफ दिएको समय
त्यसकारण यस्ता कुराहरू केही कुराहरूलाई विचार गरेर पनि मेरो विचारमा भ्रमणमा रहेका कुराहरू त्यसमा जनरली एउटा सम्बन्धलाई निरन्तरता दिने किसिमबाट भ्रमण हुन लाग्यो कि जस्तो लाग्छ।
यिनीहरूले अब यसको थप आधिकारिकता भनेको चाहिँ आउन बाँकी छ। यद्यपि अब लगभग लगभग ग्रिन सिग्नल जस्तो चाहिँ आइसकेको यो अवस्थामा चाहिँ अलिकति ढिलो गरेर चाहिँ हामीलाई निम्तो दियो भन्ने किसिमको चाहिँ चर्चा पनि छ। त्यो डिप्लोमेटिकल्ली हेर्ने हो भनेदेखि नजिकको कूटनीतिक सम्बन्धको आधारमा पनि हेर्ने हो भनेदेखि यो ढिलो चाँडो भन्ने चिज एक्जिस्ट हुन्छ कि हुँदैन डिप्लोमेसीमा?
अब यो डिप्लोमेसीमा नेपाल र भारतको पहिले परापूर्वका धेरै अगाडिदेखिको नेपालमा नयाँ प्रधानमन्त्री हुन साथै भारतमा रेड कार्पेट welcome गर्ने भन्ने जुन छ त्यो आएन भने ढिलो भयो यताउति, वा कोही प्रधानमन्त्रीले भारतकै भ्रमणबाट प्रथम भारत भ्रमणबाट सुरु गर्छु भन्ने अभिव्यक्तिहरू भइरहेका परिप्रेक्ष्यमा हो। तर म त के छ भने भारतभन्दा नि अरू देशको भ्रमण गरेर भारत आयो भने त भारतलाई झन् अरू देशको इन्फर्मेसन सेयर गर्नलाई भारतलाई झन् सजिलो हुन्छ नि। अगाडि नै प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई बोलाएर कुरा गर्नुभन्दा नेपालको प्रधानमन्त्रीले अरू छिमेकी देशहरू वा अन्य देशहरूसँग भ्रमण गरिसकेपछि आउँदाखेरि अझ बढ्ता चाहिँ नि केही सबै कुरा सेयर गर्नलाई त्यस्तो किसिमको हुन्छ।
अरू देशको इन्फर्मेसनहरू पनि आउँछ भने कुटनीतिमा त्यो एक्जिस्ट हुन्छ, कुटनीतिमा त्यो एक्जिस्ट हुन्छ।
अब अहिले नेपाल, अब अहिले भारतको कुरा गर्नुहुन्छ भने
यो चाहिँ बडा इन्ट्रेस्टिङ कुरा भयो कि होइन, किनभनेदेखि अब यो चाहिँ कुरा निकाल्नकै लागि पनि डिप्लोमेसीमा चाहिँ अब कुटनीति भनेको सफ्ट पावर गेम न हो होइन।
एक्ज्याक्टली
त्यसमा चाहिँ अब सँगै अब अरू मित्र राष्ट्रको कुराहरू थाहा पाउनको लागि चाहिँ अरूलाई प्रयोग गर्ने अथवा चाहिँ फलानु देशको बारेमा पत्ता लगाउनलाई चाहिँ ढिस्कानलाई तेरानालाई प्रयोग गर्ने यस्तो किसिमको चाहिँ चल्छ कि चल्दैन भित्र?
होइन, त्यो चल्छ चल्न त, तर यो मैले भने नि नेपाल भारतको पहिलो भ्रमण गर्नुपर्छ भन्ने कुरा चाहिँ नि कहीँ लेखिएको यताउति कुरा होइन, तर यो इक्वेसन, यो कन्सेप्टहरू चेन्ज पनि हुन्छ। अब डिप्लोमेसीमा चेन्जहरू आइराखेको छ संसारभरि अहिले हेर्नु न।
त्यसलाई इम्पोर्टेन्स नदिएको भनेर मान्ने कि नमान्ने
अब त्यसमा के छ भने अब भारतको
कुटनीतिमा है? मैले त्यही भएर अब यो चाहिँ कुटनीतिक रूपमा पनि हामी चाहिँ भारतसँग छुट्टै किसिमको हाम्रो सम्बन्ध छ होइन। अझ भन्ने हो भनेदेखि रोटी बेटीको सम्बन्ध भन्छौँ, अब त हामी त तपाईँको चाहिँ इकोनोमी पनि धेरै हदसम्म चाहिँ डिपेन्डेन्ट, अनि हाम्रो विशेष सम्बन्ध भनिरहँदाखेरि यो विशेष सम्बन्ध चाहिँ यस्तो हुन्छ त 14 महिनापछि 15 महिनापछि त्यति टाइमसम्म रिकग्नाइजै नगर्ने भन्ने हुन्छ र भन्ने पनि प्रश्न चाहिँ लाग्दो रहेछ।
रिकग्नाइज त रिकग्नाइज भन्ने कुरा हुँदैन, भारतले रिकग्नाइज गरेन भन्ने कुरा भएन। तर के छ भने अझ भारतले अब नयाँ तरिकाले होइन छिमेकीसँगको सम्बन्धमा नयाँ कुराहरू नयाँ तरिकाले गर्नु पनि खोज्या हुनसक्छ। मैले अहिले पनि भने अब कतिपय देशहरूमा तपाईँले गिभ एन्ड टेक हुन्छ डिप्लोमेसीमा होइन। अब तुरुन्तै भ्रमण गऱ्यो भने खालि नेपालको मात्र गुनासो कुराहरू नेपालको मात्र हुने, उसले अरू देशबाट भ्रमण गरेर अरू देशको भ्युजहरू केही नल्याए हुनाले वा रिजनल पर्सपेक्टिभले भयो, ग्लोबल पर्सपेक्टिभको त छँदैछ, तर रिजनल पर्सपेक्टिभबाट पनि केही कुराहरू सेयर गर्न वा चाइनासँगको सम्बन्ध कुरा, चाइना भ्रमण भइहाल्यो, बिआरआईको चाहिँ फ्रेमवर्क एग्रिमेन्ट भएको छ, यी कुराहरू सोध्न त सजिलो भयो नि भारतलाई अहिले, त्योभन्दा अगाडि त भएको थिएन।
गुनासो सुन्नुपर्ने इम्प्लिमेन्टेसन कुराहरू इम्प्लिमेन्ट
अब त फ्रेमवर्क के छ, प्रोजेक्ट कति अब के छ नेपालको विचार यताउति भनेर सोध्न त जानकारी।
अब त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन कुराहरू सायद हाम्रो सस्तो मुलुकको लागि त फेरि गौण बनिदिन्छ होला होइन, किनभनेदेखि उनीहरू आफै नै इन्डिया र चाइना आफै नै अगाडि बढिरहेको पछिल्लो त धेरै न्युजहरू त हामीले हेरिरहेका छौँ, विश्लेषकका टिप्पणीहरू हामीले हेरिरहेका छौँ, एउटा छुट्टै आयामबाट उनीहरू अगाडि बढिरहेको छ कि।
एक्ज्याक्टली।
त्यही भएर अब यो हाम्रोमा उतालाई हेरेर अथवा चाहिँ चाइनालाई हेरेर चाहिँ के गर्यो भन्ने कुराले कति हदसम्म चाहिँ प्रभाव राख्छ भन्ने कुरा हो कि।
अब यो कुरा कस्तो लाग्छ भने अहिले मैले भने अब इनर्जी हन्ट र ग्लोबल सप्लाई चेन अहिलेको रोलै त्यही छ डिप्लोमा होइन। संसारभरि हेर्नुहोस् न त ट्रम्पले लगाएको ट्यारिफ भन्ने कुरा यो सप्लाई चेनमा होइन, त्यो ट्रेडकै कुराहरूमा धेरै कुराहरू भएको र इनर्जी सप्लाईमा भने रसियासँग तेल किनिरहेको छ भारतले ठुलो मात्रामा, कमसेकम अहिले त 47% चाहिँ त उहीँबाट ल्याएको छ क्यारे, अझ 47 भन्दा पनि धेरै, कमसेकम चाहिँ 100 बिलियनभन्दा बढ्ताको तेलहरू किनिरहेको छ। दोस्रो राष्ट्र छ अहिले भारत चिनपछिको, रुसबाट तेल किन्ने। अब यो कुरा फेरि अमेरिकालाई मन परिरहेको छैन, थाहा छ संसारलाई। अब त्यो फेरि तेल रिफाइन गरेर विभिन्न रिफाइनरीबाट त्यो फेरि युरोपियन युनियन G7लाई ग्रुपलाई चाहिँ भारतले पनि निर्यात गरिरहेको छ। त्यस कारण यताबाट लिएर उता अब त्यसबाट उसको इकोनोमिक बुस्ट भइरहेको छ। भारतको इकोनोमी अहिले चौथौँ इकोनोमीको रूपमा आइसकेको छ भनेपछि अब भारतलाई चाहिँ त ठुलो इनर्जीको खाँचो त अहिले रुसबाट पुरा, फेरि रुसले $18-20 चाहिँ पर ब्यारल त सस्तो पनि दिइरहेको छ क्यारे, सस्तोमा पनि पाइरहेको छ होइन ग्लोबल यो अरू इन्टरनेसनल मार्केटभन्दा। त्यस कारण भारतले त इकोनोमीलाई त कन्ट्रिब्युट गरिरहेको छ नि त्यो उसँग सम्बन्धले। अब त्यस कारण चाहिँ भारतले अब फेरि भारत जुनियर पावर भए हुनाले भारतले अमेरिकासँग क्वाडसँग सम्बन्ध, क्वाडमा संलग्नता भए पनि रुससँगको हात हतियारको केही S-400 मिसाइलहरू किन्नेदेखि लिएर अब पेट्रोलियम प्रडक्ट्सहरू सबै इम्पोर्ट गर्ने, त्यसबाट पनि रिएक्सपोर्टहरू पनि गर्ने।
प्रडक्ट्सहरू
अब यसलाई चाहिँ प्राइस क्याप भन्ने एउटा चलन छ कि होइन। अनि यो तेलहरू फेरि कस्तो ऊ छ भने यो स्याडो सिपमेन्ट भन्ने हुन्छ, स्याडो, त्यसबाट 83% स्याडोबाट आउँछ। कहीँ कहीँ चाहिँ नि केही कुराहरू यस्तो हुन्छ कि पेपरमा मात्र ट्रान्जेक्सन भइरहेको हुन्छ होइन, कुन सामान कता गएको हुन्छ के कसो इत्यादि कुराहरू आउँछ।
भइरहेको हुन्छ। हो हो हो
त्यस कारण यो त यो जति खोतली उति जटिल छ, तर यो डिप्लोमेसीभित्र पर्छ। संसार ग्लोबल डिप्लोमेसी, रिजनल डिप्लोमेसी र बाइलेटरल डिप्लोमेसी, त्यसमा चाहिँ विभिन्न भूमिकाहरू हुन्छ। अब नेपालले मेरो विचारमा यदि भ्रमणै छ भने पनि नेपालको पनि त ऊ हुन्छ, नेपालको अब बाइलेटरल इस्युहरू हुन्छ, त्यसमा अब डिफिकल्ट
ढिलो गर्यो भनेर त्यो चाहिँ चर्चा गरिराख्नुपर्ने चाहिँ अवस्था छैन है।
त्यस्तो गर्नु छैन। एज ए नेसनको कुरा गर्नुहोस् न, एउटा दुईवटा नेताहरू हुन त त्यो दुईवटा नेताहरूको बिचको इगोको कहिलेकाहीँ क्लासले गर्दाखेरि धेरै समस्या पाएको छ। पहिले एकचोटि तपाईँलाई थाहा होला नेपालको तेस्रो नाकाबन्दी जुन भएको छ 11 महिनाको 13 महिनाको, त्यो भएन राजीव गान्धी अब र हाम्रो किङ वीरेन्द्रको केही टसल इगोको कारणले धेरै झेल्नु पर्यो।
भएको थियो हो।
तर अहिलेको कन्टेक्समा त्यही होइन, दुईवटा देश हो, अब नेता भने आउँछ जान्छ फेरिन्छ होइन। त्यस कारण दुई देशको सम्बन्धको कुराहरूमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो दुई देशीय सम्बन्धको कुरा गरिरहँदाखेरि हामीले चर्चा कसरी पनि गर्छौँ भने नि, अब त्यही भारतमा चाहिँ यत्रो वर्षौँ वर्षदेखि चाहिँ एकजना प्राइम मिनिस्टर हुने, त्यही चिनमा चाहिँ एकजना बसिराख्ने, अरू मुलुकहरूमा पनि त्यसरी नै एकजनाले चाहिँ त्यहाँ चाहिँ पोलिसीगत रूपमा उनीहरूले चाहिँ सरकार चलाइरहने, तर हाम्रो भनेको चाहिँ चेन्ज भइराख्ने कारणले गर्दाखेरि पनि उनीहरूको लागि त देश पो हो त, व्यक्ति होइन। 5 वर्ष मेरो 5 वर्षको टेन्योरमा त म एकजना प्राइम मिनिस्टरसँग पो भेट्छु त, घरिघरि दुई तिनजनासँग भेटिराख्नुपर्छ र भन्ने किसिमको चाहिँ चर्चा पनि हुन्छ। यो कतिको एक्जिस्ट गर्छ?
अब देशमा अब पोलिटिकल सिस्टम भने डेमोक्रेटिक सिस्टम मात्र भए पनि संविधानको प्रावधानहरूअनुसार अब कहीँ यस्तो समस्या पर्छ, धेरै देशहरू छ जहाँ कि जहिले पनि कोaliसन गभर्मेन्टै हुने, मेजोरिटी सरकार बन्न नसक्ने होइन, त्यस्तो किसिमको छ कि नेपाल पनि त्यस्तैमा पर्छ होइन, अरू अरू देश पनि छ।
हो हो,
हुन त अहिले भारतमा पनि अब तामिलनाडुको र यो नीतिश कुमारहरूको सपोर्ट छ अहिले भाजपालाई। पहिले त सोलो थियो, अहिले उनीहरूलाई दुईवटा अरू पार्टीहरूको समर्थन छ, तैपनि भारतमा अडिग छ नि सरकार त।
सोलो थियो।
त्यसकारण अब नेपालमा चाहिँ नि नेपालको त्यो बनावटै होइन
पोलिटिकल सिस्टमै त्यस्तो छ होइन त, होइन तर त्यो डिप्लोमेसीभित्र चाहिँ त्यो कुरा अट्छ कि अट्दैन?
त्यस्तै किसिमको छ कि
ए फलानु ठाउँमा त 5 चोटि प्रधानमन्त्री हुँदो रहेछ, यो जरुरी छैन भन्ने किसिमको त्यो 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 कता कता हुन्छ कि हुँदैन?
होइन। तर एउटा होइन यो साइकोलोजिकल्ली के हुन्छ भने अब कुनै बखतमा भने नि मैले अघि पनि भने नेपालमा राजा महेन्द्र बा बिपी हुँदाखेरि चौएनलाई माओ सेतुङ थिए त जवाहरलाल, यी सबै टावरिङ पर्सनालिटी हो होइन। तिनटै एक छत्तको कसैले कसैलाई छकाउन नसक्ने खालको टावरिङ पर्सनालिटी भएको पोलिटिकल लिडरसिप हुँदाखेरिको अवस्था भयो होइन। अब अहिले भारत र चिनको बा ट्रम्पको पनि अहिले कुरा गर्दाखेरि केही युरोपहरू केही प्रधानमन्त्री बलियो छन् होइन, देशको नेतृत्व गर्दाखेरि उनीहरू पार्टीको समर्थन बा मेजोरिटी सरकारको कारणले बलियो, त्यसमा हेर्ने आउटलुक, डिप्लोमेटिक आउटलुक पनि फरक हुन्छ। तपाईँ साह्रै बलियो हुनुहुन्छ, साह्रै अडिग हुनुहुन्छ, तपाईँसँग धेरै अर्गु गरेर तपाईँलाई अलिकति मतलब प्रेस गर्ने भन्दा नि अब एउटा अन्डरस्ट्यान्डिङमा जानुपर्छ। अब तर तपाईँ कमजोर छ भने तपाईँलाई अलिकति बढ्ता अलिकति जोड बढ गरेर अलिक तपाईँ कमजोर भए अवस्थामा फाइदा लिन सक्ने, यो त ह्युमन नेचर हो, त्यो चाहिँ नि त्यो चल्छ, त्यस्तो चाहिँ नि चल्छ
नर्मली चल्छ है, नर्मली चल्छ डिप्लोमेसीमा। हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ प्रद्युम्न सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। स्वागत छ, आज हामीसँग हुनुहुन्छ प्रद्युम्न विक्रम शाह। पुनः स्वागत छ प्रद्युम्न सर यहाँलाई। प्रद्युम्न सर, अघि ब्रेकमा जानुभन्दा अगाडि नि तपाईँले एनर्जी हन्टको कुरा गर्नुभयो। नेपालले पनि कुनै न कुनै रूपमा चाहिँ एनर्जी हन्ट गरिरहेको छ दैलेखमा। सायद त्यही कारणले गर्दाखेरि पो यतिखेर चाहिँ भारतले नेपाललाई अलिकति प्रायोरिटी दियो कि, हुन त अब यो इनिसियल फेजमा छ, सबै चिज इनिसियल फेजमा छ होइन, त्यही कुरालाई लिएर चाहिँ फेरि हामीले चाहिँ डिप्लोमेटिक टाइजमा गएर चाहिँ जोड्ने कि नजोड्ने भन्ने पनि अनेक कुरा रहला। तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
होइन। यो पनि मैले न्युजमा मात्र हेरेको। अब यो हाम्रो दैलेखमा 1.12 बिलियन क्युबिक मिटर त्यति चाहिँ नि मिथाइल ग्यास आविष्कार भएको छ भन्ने कुराहरू छ।
भनिन्छ,
त्यस कारण अब इनर्जीमा सबैको इन्ट्रेस्ट त भइहाल्छ, तर यो चाइनिजले गरिराखेको छ र रिपोर्ट पनि अझ डिसेम्बरसम्म बुझाउनै बाँकी छ। त्यस कारण यसमा मेरो विचारमा अहिले त्यस्तो विधि कुनै त्यस्तो भारतको इन्ट्रेस्ट छ जस्तो लाग्दैन।
लाग्दैन है। अब हाम्रो नर्मली पटक पटक भारत भ्रमणहरू भइ नै रहेको अवस्था रहेको छ, त्यसमा हामीले चाहिँ थुप्रै सिग्नेचरहरू पनि गऱ्यौँ, अनेक कुराहरू त्यो भित्र गऱ्यौँ, इपिजीदेखिको कुरा त हाम्रो थाहा नै रहेको छ, अनेक कुराहरू छ। फेरि पनि एकपटक चाहिँ हाम्रो प्राइम मिनिस्टर जाँदैछ भन्ने चर्चा चलिरहेको अवस्था रहेको छ। हाम्रो होमवर्क के हुनुपर्छ, हामी कहाँनिर चुक्छौँ यो जहिले पनि नेपाल र भारतको सम्बन्धको विषयमा कुरा गरिरहँदाखेरि?
ठिकै हो। यो अहिले पनि मैले भारतको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको भारत भ्रमणको चाहिँ नि सेप्टेम्बरको 16-17 हो क्या अरे भनिएको छ।
भनिया छ,
अब त्यो चाहिँ नि अहिलेसम्म आधिकारिकता अझ मैले प्राप्त गरिसकेका छैन भ्रमणको बारेमा। तथापि के छ त भने 17 तारिक मैले थाहा पाएअनुसार 17 तारिक चाहिँ नि प्राइम मिनिस्टर मोदीको जन्मदिन नै पर्छ अरे भनेर भनेको छ। अब त्यसको लागि बधाई त छँदैछ। अब हाम्रा केही इस्युहरू बा बाइलेटरल इस्युहरू बा केही अलिकति उठाइ नउठाइ नहुने तर उठाउनलाई अलिकति त्यस्तो अवसरको खोजीमा बसिरहेको अवस्था छ भने त्यो बखतमा 17 तारिक जन्मदिनको दिनमा एउटा राम्रै जवाफ भारतबाट आउन सक्छ। त्यसकारण यस्ता किसिमका केही कुराहरू र वातावरण बनेको खण्डमा होइन, दुई नेताहरू बिचमा बाइलेटरल कुरा हुँदाखेरि वातावरण हेर्नुपर्छ, मौखिक होइन, त्यसमा वातावरण राम्रो सौहार्दपूर्ण वातावरण बनेको छ भने केही कुराहरू नेपालका अलि जटिल कुराहरू जुन छ त्यसमा तपाईँले इपिजी रिपोर्टहरू भन्नुभयो बा सुस्ता कालपानी सालपानी भन्दा नि त्यसलाई चाहिँ नि यो सल्भ चाहिँ नि हुँदैन।
अनेक छन् त्यो त नेपाल
यो पोलिटिकल लेभलमा, यो बाइलेटरल, यो ब्युरोक्रेटिक लेभलमा धेरै भइसक्यो होइन, धेरै फरेन सेक्रेटरी लेभलको इपिजी रिपोर्ट पनि एउटा स्वतन्त्र व्यक्तित्वहरूको गठनबाट पनि एउटा छानबिन भइसकेर अहिले त्यसलाई थन्किराखेको अवस्थामा हेर्दाखेरि अब यी कुराहरूलाई यो त मेहनत त परिसकेको छ, 2.5 वर्षको एक्सर्साइज हो त्यो इपिजी रिपोर्ट। त्यसकारण इपिजी रिपोर्टबाट भारत नेपालको सम्बन्धमा भारतलाई पनि फाइदा हुने जस्ता बोर्डरका कुराहरू होला, अब टेरोरिस्टहरूका कुराहरू छन्, यी कुराहरूलाई अलि अँगालेर कुरा उठाउँदाखेरि वातावरण भयो भने गर्न सक्छ।
त्यही त, यस्ता कुराहरू त हामी उठाइ पनि रहेका हुन्छौँ होइन, तर पनि तैपनि अनेक कुराहरू हामीले सिग्नेचर पनि गरेका हुन्छौँ, अब त्यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ पनि भएको हुन्छ। यद्यपि त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा जाँदाखेरि चाहिँ सधैँभरि कमजोरी हाम्रो नै देखाइने, हाम्रो नै कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू रोकियो भन्ने किसिमको बुझाइ पनि छ होइन। त्यो कति हदसम्म चाहिँ सही हुन आउँछ भन्ने कुरा
यो तपाईँले यदि इपिजी रिपोर्टकै परिप्रेक्ष्यमा हो भने
इपिजीदेखि लिएर अरू पनि अनेक कुराहरू, अब जस्तै कालापानी सालापानी अनेक छन् नि त होइन, विषय त अनेक छन् नि त।
होइन, त्यसको अब हाम्रो कमजोरी भन्दाखेरि
यद्यपि हाम्रो चाहिँ तपाईँको सुस्ताकै कुरा छ, तपाईँको चाहिँ बोर्डरकै कुराहरू, बोर्डरकै इस्युहरू छ, अनेक इस्युहरू छन्। त्यो इस्युको कुरा उठ्छ पनि होइन, उनीहरूको इन्भेस्टमेन्टका कुराहरू पनि उठ्लान्, तर के भने त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा मिहिन ढङ्गबाट लाँदाखेरि चाहिँ त्यो अगाडि नबढेको हो कि भन्ने। अनि त्यसमा के देखाइन्छ त भन्दाखेरि कारण हाम्रै हो, तिमीहरूकै कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको हो, तिमीहरूकै पोलिटिकल
अब यो के हुन्छ भने नजिक छिमेकी देश भएपछि हामी छिमेकमा पनि कसैले छिमेकमा यसो फोहोर फ्याँकिदियो भने तैँले गर्यो भन्ने यस्तो किसिमको फाटफुट बोर्डरहरूमा भइरहेको छ, त्यो चल्छ।
चल्छ।
त्यसलाई चाहिँ नि विभिन्न मेकानिजम छ, स्थानीय मेकानिजमहरू पनि छ, सिडिओहरूको मेकानिजम छ, मेजिस्ट्रेटहरूको छ, बा त्योदेखि माथिल्लो लेभलमा Nepal India commission, joint commission भन्ने छ, त्यो परराष्ट्र सचिव स्तरीय उच्च समिति हो, त्यसको आठौँ त्यो पनि वार्षिक बैठकहरू भइरहेको हुन्छ। त्यसकारण अब इस्यु हेरिकन, इस्युको गहनता हेरिकन, त्यसको ग्राभिटी हेरिकन, त्यसको म्याग्निच्युड अफ इफेक्ट हेरिकन र दुवै पक्षलाई सरल हुने किसिमले वातावरणमा टाइम टाइममा उठाउनै पर्छ। केही कुरा इस्युहरूलाई लाइभ राख्नलाई, त्यसलाई जीवित राख्नलाई उठाउनुपर्छ। केही कुरा सानातिना कुराहरू छ भने त्यसलाई सल्भ गर्ने किसिममा उठाउनुपर्छ। नभएदेखि त्यो सल्भ गर्नलाई चाहिने मेकानिजम खडा गर्नलाई एउटा निरन्तरता दिनलाई त्यस्तो किसिमबाट उठाउनु। त्यस कारण यो तीन थरीको एउटा समस्या देख्छु म। कुनै सानातिना समस्या कुनै हाई लेभल मिटिङमा या एउटा उपयुक्त लेभलको वार्ता हुँदाखेरि त्यो सल्भहरू गर्न सकिन्छ भनी केही कुरालाई चाहिँ नि हामीले मेकानिजम कुनै समिति गठन गरेर एपिजी जस्तै अन्य विभिन्न समितिहरू गरेर छानबिन गरेर त्यसलाई गर्ने हुन्छ भने केही जटिल जस्ता मैले कालापानीको कुराहरू गरेँ, 50का सन्धिहरू, त्यसलाई चाहिँ नि पोलिटिकल लेभलको मेकानिजमबाट सल्भ गर्नुपर्छ। त्यस कारण यो आफ्नो क्याटेगोराइज हेरिकन कुन तहको इस्युलाई कुन तहमा उठाउँदाखेरि बेस हुन्छ, कुन तहबाट त्यसको रिजल्भ हुन्छ, त्यसलाई रिजल्भ हुँदाखेरि दुवै पक्षलाई, अब हामी हाम्रै पक्ष मात्र हेर्ने होइन कि विन विन सिचुएसन भन्ने हुन्छ नि। अब म के भन्छु भने अब हामीले इस्यु बेस्ड रिलेसन मैले केही कुराहरू गरेको छु। हामीले भारतसँग गर्दाखेरि इस्यु बेस्ड रिलेसनमा जानुपर्छ, भारत पनि खुसी छ त्यस्तोमा। इस्यु बेस भनेको तपाईँ र मेरोमा 5वटा इस्यु छ भने एउटा कुरा मिलेको छैन, दुईवटा कुरामा, या बोर्डरको कुरामा हाम्रो कुरा मिलेको छैन, बोर्डरलाई थाँती वा कन्टिन्युटी अरू मेकानिजम अरू अध्ययन गर्ने ऊ गराएर गर्ने गरी अरू विषय जो सल्भ गर्न सक्छ नेपाल भारत बिचमा। अब लगानीका कुराहरू आउला होइन, त्यसमा चाहिँ नि व्यापारको घाटाको कुरा छ होइन, अरू बोर्डरका इस्युजहरू छ, के कुराहरू सल्भ गर्न सकिन्छ त्यही अनुसार उठाउँदै इस्यु गर्ने। तर त्यसले चाहिँ नि जुन नेपाल भारत बिचको एउटा जग छ नि, हाम्रो कल्चरल सोसियो कल्चरल परापुरा, त्यो जगलाई नहलाउने तर इस्युलाई मात्र गर्ने।
त्यसमा ह्याम्पर हुनु भएन।
केही इस्युहरू साह्रै सेन्सिटिभ छन् भने त्यसलाई केही समय थाँती राखेर पनि उपयुक्त समयमा त्यो इस्यु उठाउने गरिकन त्यसलाई राख्न, थाँती तर जीवित राख्नुपर्छ।
अब यो सार्क भन्ने चिज पनि हाम्रो लागि महत्त्वको, एकदमै महत्त्वपूर्ण हामीले चाहिँ मानिरहेका छौँ भनेदेखि भारतले अलिकति त्यसलाई गौण मानिरहेको छ। हुन त अब उसको अब बाहिरको अरू देशहरूको सम्बन्धलाई हेर्ने भने उसले त्यसरी नै अरू अघि हामीले क्वाडको थोरै मेन्सन गरिहाल्यौँ लगायतका चाहिँ कुराहरूमा चाहिँ ऊ छ, बिमस्टेकदेखि लिएर अनेक छ। हाम्रो लागि भनेको त्यस्ता कुरा कम छन्। यतातिर अब अर्को हिसाबले चाहिँ हामी सुरु गर्ने कि भन्ने चर्चा पनि चलिरहेको अवस्थामा चाहिँ सार्कको इम्पोर्टेन्स र अरू केही सोच्नुपर्ने बेला आएको हो कि?
अब सार्कको अध्यक्षता गरेको यो जतिको लामो 8 वर्ष 7-8 वर्ष कति छ 2018देखि त्यत्रो वर्षसम्म अध्यक्षता ग्रहण गरेको थिएन। तीनचोटि पहिले नेपालकै बखतमा अध्यक्षता ग्रहण गरे, 2-3 वर्षमा सल्भ भएको थियो, फेरि मिटिङ चालु भएको थियो। तर सार्कको अध्यक्षता मिटिङ रोल हुनासाथै सबमिट हुनासाथै त्यो सम्बन्धित राष्ट्रहरूमा अध्यक्षता जान्छ।
अब यसमा चाहिँ नि धेरै ज्यालसम्म बसिरहेर भारतले बिमस्टेकलाई अलिकति प्रायोरिटी दिएको, भारत आफै अन्त धेरै कुराहरूमा मैले भने नि क्वाडको कुराहरू आइरहेको छ, रसियासँगको सम्बन्ध र अमेरिकाको सम्बन्ध, क्वाड त अमेरिकाको ऊ छ रिजनल इस्यु। अब चिनसँग फेरि इकोनोमिकली नजिक भइरहेको छ, उनीहरूको 125 बिलियन डलरको व्यापार भएको छ कहिले, तर अब बोर्डरको केही कारणले गर्दाखेरि अब पहिले वुहानको जुन होला, मोदी र सी जिनपिङ वुहानमा 6 राउन्डसम्म मिटिङ गरे 17-18 2018देखि कति त्यत्रो नजिक भाइ भाइ जस्तो चिनी भारत भाइ भाइ भन्ने थियो नि, त्यस्तो किसिमको नजिकता पनि भयो उहाँहरूको।
मिटिङ गरे हो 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 हो,
आओ जाओ हरेक साल उहाँ चाहिँ नि वुहानमा जाने उता जाने, बोट सेयर गर्ने होइन, एउटा फ्रेन्डसिप। उहाँहरू नै नेता हो जुन अहिले मोदी र सी जिनपिङ हुँदै हुनुहुन्छ। त्यसकारण यस्तो किसिमको सम्बन्ध नै भइरहेको छ। अब पछि बोर्डरको क्लासको कारणले डोकलामको कुराहरू देखेपछि अलिकति पानी बाह्र भयो।
केही दूरी देखियो
उहाँहरूको पनि बोर्डरको इस्युहरू छ, अरुणाचलमा छ, अक्साई चिनहरू दाबीहरू छँदैछ। बोर्डर धेरै देशहरूमा धेरै बोर्डरको समस्या हुन्छ, नभएको देश धेरै कमै छ। त्यसकारण यसलाई थाती राखेर उनीहरू इकोनोमिक कोअपरेसनमा जाने कि अब अहिले अमेरिकाले पनि भारतलाई ट्यारिफ लगाउन थालेको छ र त्यसपछि इन्डियनहरूलाई माइक्रोसफ्ट यो विभिन्न ठुल्ठुला संस्थाहरूमा संलग्नता नगराउने भन्ने यताउति भएको छ।
कम्पनीहरूमा
यो ग्लोबल यता हुँदाखेरि भारतले पनि अब कहाँ कोसँग जाने, अब रुससँगको तेल नकिन भनेको छ, जुनले इकोनोमीले गर्दाखेरि भारतलाई ठुलो सहयोग भएको छ होइन, 70-80% नै उसको तेल आयात पूर्तिहरू भएको छ।
भारतलाई भारत बनाएको छ,
त्यसपछि इराक सिराक कता कता छ सानो देश, अमेरिकासँग पनि 6-9% जति व्यापार तेलको व्यापार छ। अब अमेरिकाको उनीहरूले चाहिँ नि 18देखि 20 डलरसम्म सहुलियतमा रुसले दिइरहेको छ भने अब त्यो त अरूबाट पाउँदैन, फेरि डिस्ट्यान्ड हुन्छ। अमेरिकादेखि तेल किन्दाखेरि महँगो पर्छ। युरोपियन युनियनमा पनि उनीहरूले किन्न गाह्रो परिरहेको छ। त्यही भएर यो प्राइस क्यापको आधारमा होइन, स्याडो सप्लाईहरूबाट अनेकौँ आफ्नो इन्धन आपूर्तिहरू भइरहेको बखतमा अब सबले आफ्नो इकोनोमी अक्षुण्ण आफ्नो स्ट्रङ राख्न त खोजिरहेको छ। भारतलाई पनि राख्न, अब चौथो इकोनोमी भइसकेको छ, अझ अभिलाषा होइन 5 ट्रिलियनको इकोनोमी बनाउँछु भन्ने भारतको अभिलाषा पनि छ। त्यसकारण अब फ्याट्टै यतिर अमेरिका के अरे रसियासँग तेल नकिन भन्दाखेरि
के हुन्छ भन्ने कुराले पनि अर्थ राख्छ।
अब के हुन्छ भन्ने कुराहरू हुन्छ।
त्यसलाई सार्कसँग अलिकति लगेर जोडौँ न यो विषयलाई,
अब सार्कसँग कुरा गर्दाखेरि के छ त भने मैले देख्दाखेरि सार्क अहिले भारत र पाकिस्तानको आतङ्कवादको कुरा गर्दाखेरि जुन अहिले इन्टरमा सम्बन्ध उनीहरू सम्बन्ध तितो भएको अवस्था त छँदैछ, तर पनि भारत र पाकिस्तानको अब छिमेकी फेर्न सकिँदैन होइन।
सम्बन्धै भनौँ न, उनीहरूको सम्बन्ध, उनीहरूको आन्तरिक सम्बन्ध।
भारत र पाकिस्तान दुइटै न्युक्लियर राष्ट्रहरू हुन् होइन। संसारमा न्युक्लियर लिकेज भने रुसमा नि भएको छ, जापानमा नि भएको छ। न्युक्लियर लिकेज भयो भने यो भारतको सिमाना यो सिमाना भनेर गर्दैन।
पाकिस्तानको सिमाना बन्दैन,
अस्ति कोभिड आयो, कोभिड आउँदाखेरि मोदीले नै आफैले वेबिनारबाट समिट गर्नुभयो, सातवटै देशहरू सहभागी। कोभिडले त यो सिमाना पारी गर्नुहुन्न भनेर त रोकिँदैन, असर त पर्छ। त्यसकारण आपसमा छिमेकी जोडिएको देशहरूले आपसमा सहयोग गर्नुपर्ने अवस्था आउँछ। सम्बन्ध भारत र पाकिस्तानको एक्सलेन्ट नभए पनि एउटा राम्रो सम्बन्ध भएकोमा यो रिजनमै फाइदा पनि छ, भारतलाई पनि फाइदा छ, पाकिस्तानलाई फाइदा छ। न्युक्लियरको कुरा गरेँ, न्युक्लियर कदापि लिकेज नहोस्, तर लिकेज भयो भने चाहिँ नि भारत र पाकिस्तान आपसमा सहयोग नगरिकन कुनै अरूले सहयोग गरेर काम छैन होइन।
त्यसमा नेपालको भूमिका
अब नेपालको भूमिका गरिहाल्नुभयो, नेपाल चाहिँ नि अध्यक्षता ग्रहण गरिराखेका मुलुक र अब नेपाल भन्दाखेरि मात्र हामी सोच्छौँ नेपाल को चारैतिर न्युक्लियरै न्युक्लियर छ, उत्तरतिर न्युक्लियर छ, दक्षिणतिर पनि छ, पाकिस्तानसँग टाढा छैन, 2000 किलोमिटर हो, 2000 किलोमिटर भनेर टाढा होइन।
पनि छ, दक्षिणतिर पनि छ, छ छ छ सँग पनि हो, त्यहाँ पनि छ।
अब 4000 किलोमिटर भन्ने उत्तर कोरियासँग पनि छ। त्यो न्युक्लियर लिकेज भयो भने संसारमा यस्तो हुन्छ कि यो हामी त सबभन्दा भल्नरेबल पोजिसनमा पनि छौँ होइन, जोखिम छ। त्यस कारणले हामीलाई चाहिने हाम्रो भूमिका, हाम्रो मध्यस्थता वा सार्कै कारण अहिलेको अवस्था पऱ्यो भने नि सार्कलाई कहिलेकाहीँ कस्तो हुन्छ भने केही कुराहरू नेताहरू बिचमा या बच्चाहरूमा झगडा पऱ्यो भने नि एउटा सेफ लाइन नै खोजिरहेको हुन्छ कि यसो केही गरेपछि चुप लाग्ने, केही एउटा कुनै चाहिँ नि ऊ पनि हारेको छैन, ऊ पनि हारेको छैन भन्ने किसिमको वातावरण बन्यो भने दुइटै चुप लाग्न सक्ने, दुइटै मिल्न सक्ने हुन्छ नि। रोइरहेको बच्चालाई तपाईँले रोइराख भनेर छोडिदियो भने उसलाई रोइराख्नुपर्छ, किनभने अब कोही मान्छेले सम्झाएर ल भन्यो भने सेफ ल्यान्डिङ चाहिन्छ क्या। त्यस कारण मेरो विचारमा नेपालले भारततिर अब फेरि के छ भने अघि मैले सुरुवातमा नै भनिसकेँ, अब चिन, पाकिस्तान, बङ्गलादेशहरू मिलेर केही अरू रिजनल बडी गठन गर्ने कि भन्ने आइडिया मिडियामा आएको कुराहरू हो।
भन्नाले एकदमै
त्यस्तो आइरहेको भन नेपालले भारत बिनाको हुन सक्दैन भनेपछि एउटा सदाशयता, सदाचार्य नेपालले भारतको महत्त्व दिए। त्यसकारण चाहिँ नि ए होइन, यो मोदीले पनि थाहा छैन कोभिडको बखतमा वेबिनार गर्नु मतलब चाहिँ नि सार्कको महत्त्व।
वेबिनार यो चाहिँ अब यो के भने यस्ता अलिकति हाई लेभल भिजिटहरूमा चाहिँ यस्ता चिजहरूलाई उठाउनुपर्छ, हामीले प्रायोरिटी चाहिँ राख्नुपर्छ भन्ने कुरा हो मोटामोटी रूपमा चाहिँ।
यसलाई चाहिँ नि के छ भने, किनभने सार्क सचिवालय हामी कहाँ छ र अझ पनि सार्क सचिवालयमा इन्डियन पनि छ, 8वटै देशका प्रतिनिधित्वहरू छ, कन्ट्रिब्युसन छ, पैसा खर्च दिइरहेको छ भने भारतले पनि कता कता यो सार्क भन्ने चाहिँ नि चाहिन्छ भन्ने किसिमको होला जस्तो लाग्छ मलाई।
हुन्छ प्रद्युम्न सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, नेपाल भारतको सम्बन्धको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हुन्छ।
नमस्कार।